नेपालीहरुको महान चाड बडा दशैं नजिकैसँगै बजारमा किनमेल गर्नेको घुइँचो लागेको छ। उपत्यकाका मुख्य व्यापारिक स्थान न्यू रोड, असन, भिरकुटी मण्डप, भोटाइटी, चाबहिल, गोङ्गबु, कोटेश्वर, बानेश्वर लगायतका ठाउँमा सामान किन्नका लागि सर्वसाधारणको भिड लागेको छ। सडक, मल तथा सपिङ सेन्टरमा समेत मानिसको चहलपहल बढेको छ। व्यापारिक पसल तथा मलले ग्राहकलाई आकर्षित गर्नको लागि दशैंलाई लक्षित गरेर विभिन्न अफर योजना समेत सार्वजनिक गरेका छन्। सरकारले दशैं, तिहार तथा छठ जस्ता ठूला पर्वलाई लक्षित गरी खुल्ला गरेको सुपथ मूल्य पसलमा पनि सर्वसाधारणको भिड लागेको छ। सामान्य खुद्रा पसलदेखि खसी बोका बजारसम्म उपभोक्ताको भिड लागेको छ।
टोटल 1000 खसी आइपुगेकोमा 500 जति बिक्री भइसक्यो, 500 छ। अब च्याङ्रा 500 आएकोमा 350 जति बिक्री भएर 150 छ, अरू च्याङ्रा थपिँदैछ। भिड निकै उत्साहित छ। अब खाद्यले राम्रो गर्यो, यो वर्षेनी गर्नुपर्छ, बजार भाउको तुलनामा धेरै सस्तो छ भनेर आम उपभोक्ताले भनिरहनु भएको छ। यो हामीलाई गौरव र सन्तोषको विषय हो।
यहाँ हाम्रो अहिले विगतको भन्दा यसपालि व्यापार बढेको छ। हजुर, यसपालिको उत्साहजनक सहभागिता छ।
त्यो बेलामा भन्दा दसैँको बेलामा अलिकति अब कस्टमरको भोलमहरू पनि बढी हुन्छ, अब व्यापार पनि अलिकति बढी नै हुन्छ।
मान्छेहरू चाहिँ धेरै भिड लाग्छ अनि त्यहाँबाट चहलपहलहरू हुन्छ, बढी मान्छेहरू हुन्छ। पहिलाको भन्दा अहिले चाहिँ दसैँमा भिड भएको कारणले गर्दाखेरि चाहिँ व्यापार चाहिँ बढी हुन्छ।
दशैं मनाउनको लागि उपत्यका बाहिर जाने मानिसहरूले आफ्नो आफ्नो परिवारका सदस्यको लागि केही न केही नयाँ सामान लाने हुनाले पनि राजधानीका बजारमा अत्याधिक मात्रामा भिड बढेको छ।
लाग्यो केटाकेटी सबै मासु खाने भात खाने भन्छन्, सबैको बच्चाले सबै घरमा खसी काट्दा हाम्रो पनि काट्ने भन्छन् होइन। अनि खसी मासु मात्र खाएर पनि हुँदैन रे, कपडा पनि चाहिन्छ अरे भन्छन्। अब यस्तै छ नि दुखीलाई के गर्नु।
अब दसैँ लाग्यो होइन, धेरै पाहुनाहरू आउनुहुन्छ घरमा, अनि यहाँनिर अलिकति प्राइस पनि अलिकति कम भएको थाहा पाएको भएर अनि हामीहरू यहाँ सपिङ किन्न आएको सामानहरू।
दशैंमा नयाँ लुगा लगाउनु पर्ने र मिठो खानुपर्ने भन्ने परम्परागत मान्यताले गर्दा पनि यो समय बजारमा रौनक छाउने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा विष्णु बसौला, काठमाडौँ।